नमस्कार। 2082 साल असार महिनाको आर्थिक राशिफलका साथमा उपस्थित छु म मन्जिला पाण्डे। राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि असार महिना राम्रो देखिन्छ। भाग्य चम्किने योग छ। पढ्नका लागि अमेरिका जाने योग छ। जागिर गर्नेहरूलाई कार्यक्षेत्रबाट शुभ समाचार प्राप्त हुनेछ। आफ्नो बोलीले अरूलाई प्रभावित पारेर काम बनाउन सकिनेछ। कृषि कर्मबाट राम्रै फाइदा उठाउन सकिनेछ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने आइतबार गर्नुहोला। नाफा कमाउने योग देखिएको छ। ऋण तिर्ने योग देखिएको छ। आकस्मिक धन लाभ मिल्ने देखिन्छ। यता शत्रुहरूले भने चलखेल गर्ने देखिन्छ। यात्रा गर्दा भने विचार पुर्याउनु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि असार 5 र 26 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि असार महिना सामान्य देखिन्छ। बैंक तथा वित्तीय क्षेत्रमा रोजगारीको अवसर मिल्नेछ। अन्तर्वार्ताका लागि जाँदै हुनुहुन्छ भने सेतो वस्त्रको पहिरन गर्नुहोला। शुभ समाचार प्राप्त हुने देखिन्छ। लामो समयदेखि फसेको धन उठाउन सकिनेछ। कतै लगानी गर्दै हुनुहुन्छ भने बिहिबार र शुक्रबार गर्दा राम्रो हुनेछ। घर जग्गाको कारोबार गर्दा भने घाटा बेहोर्नु पर्ने देखिन्छ। विचार नपुर्याउँदा धन नाश हुने देखिन्छ। मनोरञ्जनमा गरेको लगानी डुब्ने देखिन्छ। मुद्दा मामिलामा झमेला आउन सक्नेछ। यो राशि हुनेहरूका लागि असार 1, 8 र 29 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि असार महिना शुभ देखिन्छ। आर्थिक कारोबारमा अनुभवी जनहरूसँग सल्लाह लिएर नयाँ निर्णय लिनुपर्ने हुन्छ। दलाली कर्मबाट राम्रै आम्दानी गर्न सकिनेछ। घर जग्गा खरिद बिक्री हुने देखिन्छ। अन्तर्वार्ताका लागि जाँदै हुनुहुन्छ भने हरियो वस्त्रको पहिरन गर्नुहोला। शुभ समाचार प्राप्त हुने देखिन्छ। अध्ययन गरेर बुधबार सेयर बजारमा लगानी गर्दा राम्रै फाइदा उठाउन सकिनेछ। पार्टनरसिपमा गरेको व्यापारबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। जीवनसाथीको स्वास्थ्यमा समस्या आउँदा खर्च बढ्ने देखिन्छ। यो राशि हुनेहरूका लागि असार 1 र 29 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि असार महिना मध्यम देखिन्छ। विचार पुर्याएर वैदेशिक क्षेत्रमा लगानी गर्नुहोला। पैसा फस्ने योग छ। कार्यक्षेत्रमा प्रतिष्ठा बचाउनका लागि सङ्घर्ष गर्नुपर्ला। महिनाको मध्यमा अगाडिका कमी कमजोरीलाई सुधार्ने अवसर मिल्नेछ। बोल्दा विचार पुर्याउनु पर्ने देखिन्छ। यता हरियो बोट बिरुवाबाट धन आर्जन गर्ने योग देखिएको छ। महिनाको मध्यमा व्यापार व्यवसायबाट लाभ रहनेछ। दलाली कर्मबाट राम्रै आम्दानी गर्न सकिनेछ। यो महिनामा घर बनाउने योग देखिएको छ। सोमबार सेयर बजारमा लगानी गर्दा राम्रै फाइदा उठाउन सकिनेछ। यो राशि हुनेहरूका लागि असार 3, 4, 11 र 31 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि असार महिना शुभ देखिन्छ। वैदेशिक यात्राको योग देखिएकाले आय वृद्धि हुने देखिन्छ। सुनमा थोरै भए पनि लगानी गर्नुपर्ने देखिन्छ। कृषिबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। श्रमको उचित मूल्याङ्कन मिल्नेछ। आकस्मिक लाभ हुने योग छ। मेहनत र लगनशीलताले रोकिएका कार्य सम्पादन हुनेछन्। आकस्मिक लाभ हुने योग छ। घर जग्गा बेच्ने शुभ समय रहनेछ। मनोरञ्जनमा गरेको लगानी फस्ने देखिन्छ। मन चञ्चल हुनाले अनावश्यक धन खर्चका योग देखिएका छन्। आइतबार सेयर बजारमा लगानी गर्दा राम्रो फाइदा हुने देखिन्छ। यो राशि हुनेहरूका लागि असार 7, 14 र 32 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि असार महिना राम्रो देखिन्छ। दलाली कर्ममा राम्रो हुने देखिन्छ। बेरोजगारहरूका लागि सोचे अनुसार जागिरको अवसर मिल्नेछ। पेसा परिवर्तन गर्न सकिनेछ। खर्च व्यवस्थापन गर्न जटिल निर्णय लिनुपर्ने देखिन्छ। आय आर्जनका नयाँ स्रोतहरू बन्नेछन्। लेखन कार्यबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। वर्षौंदेखि अड्किएका काम बन्ने योग छ। धन सङ्ग्रह हुनेछ।
आइतबार र बुधबार सेयर बजारमा लगानी गर्दा राम्रो फाइदा हुने देखिन्छ। यो राशि हुनेहरूका लागि असार 10, 17 र 26 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि असार महिना मध्यम देखिन्छ। पाप वृद्धि हुने देखिन्छ। अल्छीपनका कारण रोजगारी गुमाउनु पर्ने देखिन्छ। शत्रुहरूले चलखेल गर्नेछन्। आँखामा समस्या आउँदा पैसा खर्च हुने देखिन्छ। खर्च धेरै बढ्ने हुँदा ऋण लिनुपर्ने बाध्यता उत्पन्न हुने देखिन्छ। घरमा विवाहको कुरा चल्दा धन खर्च हुने देखिन्छ। यात्रा कष्टदायी रहनेछ। वर्षौंदेखि अड्किएका काम बन्ने योग छ। योग्यताको उचित मूल्याङ्कन हुनेछ। धेरै मेहनत गरेको कामबाट धन लाभ हुने देखिन्छ। चिट्ठामा ठुलै धन प्राप्त हुने देखिन्छ। कतै लगानी गर्दै हुनुहुन्छ भने मङ्गलबार र बुधबार गर्नुहोला, राम्रै फाइदा उठाउन सकिनेछ। यो राशि हुनेहरूका लागि असार 1 र 29 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि असार महिना सामान्य देखिन्छ। भोलिको प्रभावले रोकिएका कामहरू बन्नेछन्। साथीको लहैलहैमा लाग्नाले कार्य समयमा सम्पादन गर्न गाह्रो हुने देखिन्छ। अन्तर्वार्तामा जाँदै हुनुहुन्छ भने सेतो वस्त्रको पहिरन गर्नुहोला, शुभ समाचार प्राप्त हुनेछ। यो महिनामा वैदेशिक यात्राको योग देखिएको छ। जागिर खानेहरूले काममा सावधानी पुर्याउनु पर्ने देखिन्छ। साझेदारी व्यापारबाट विशेष लाभ प्राप्त हुनेछ। आफ्नो कार्यशैलीले अरूलाई प्रभावित पार्न सकिनेछ। उपहार स्वरूप ठुलै धन प्राप्त हुने देखिन्छ। सोमबार र मङ्गलबार सेयर बजारमा लगानी गर्दा राम्रो फाइदा हुनेछ। यो राशि हुनेहरूका लागि असार 4, 11, 13 र 20 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। धनु राशि। धनु राशि भएका व्यक्तिहरूका लागि असार महिना मध्यम देखिन्छ। कार्यक्षेत्रमा चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ। पारिवारिक विषयवस्तुमा केही समस्या देखिने भएकाले सावधान रहनुहोला। सरकारी जागिर खानेहरूले काममा सावधानी पुर्याउनु पर्ने देखिन्छ। व्यापार व्यवसाय भन्दा सेवामूलक कार्यले आफूलाई चिनाउन सकिनेछ। पैसा कमाउन भने धेरै नै परिश्रम गर्नुपर्ने देखिन्छ। वैदेशिक यात्राको योग देखिएको छ। कला क्षेत्रमा रुचि बढ्नेछ। आकस्मिक धन लाभ हुने देखिन्छ। व्यापार व्यवसायमा गोपनीयताको ध्यान दिनु पर्ने देखिन्छ। बिहिबार सेयर बजारमा लगानी गर्दा राम्रो फाइदा उठाउन सकिनेछ। यो राशि हुनेहरूका लागि असार 15 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि असार महिना राम्रो हुने देखिन्छ। जागिरको लागि अन्तर्वार्तामा जाँदै हुनुहुन्छ भने निलो वस्त्रको पहिरन गर्नुहोला, शुभ समाचार प्राप्त हुनेछ। भोलिको प्रभावले रोकिएका कामहरू बन्नेछन्। जग्गा जमिनको कारोबार गर्दा राम्रो हुनेछ। आफूलाई मन परेको सवारी साधन किन्ने अवसर छ। साहसिक कार्य गर्ने समय रहेको छ। खर्च धेरै बढ्ने हुँदा ऋण लिनुपर्ने बाध्यता उत्पन्न हुने देखिन्छ। कतै लगानी गर्दै हुनुहुन्छ भने शुक्रबार र आइतबार गर्नुहोला, राम्रो फाइदा उठाउन सकिनेछ। यो राशि हुनेहरूका लागि असार 8 र 17 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि असार महिना 75% राम्रो देखिन्छ। जग्गा जमिनको कारोबार गर्दा राम्रो हुने देखिन्छ। यो महिना सवारी साधन किन्ने र बेच्ने उत्तम समय देखिन्छ। अधिकारी वर्गहरूबाट प्रशंसा पाइनेछ। साथीभाइसँग विदेश जाने अवसर मिल्नेछ। नयाँ कामको थालनी गर्दा वा अन्तर्वार्तामा जाँदा सेतो वस्त्रको पहिरन गर्नुहोला, राम्रो हुनेछ। कतै लगानी गर्दै हुनुहुन्छ भने शुक्रबार गर्नुहोला, नाफा कमाउने योग देखिएको छ। यता शत्रुहरूले चलखेल गर्दा धननाश हुने देखिन्छ। व्यापार व्यवसायमा लगानी गर्दा भने विचार पुर्याउनु पर्ने देखिन्छ। परिवारको स्वास्थ्यमा समस्या आउँदा खर्च बढ्ने देखिन्छ। काम सम्पादन गर्न कठिनाई आउनेछ। यो राशि हुनेहरूका लागि असार 1, 22 र 29 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि असार महिना 80% राम्रो देखिन्छ। कला र साहित्यको क्षेत्रमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा मित्रहरूको सहयोग मिल्नेछ। स्वास्थ्यलाई लिएर भने सावधानी अपनाउनु पर्ने देखिन्छ। खर्च व्यवस्थापन गर्न ठूलो निर्णय लिनु पर्ने देखिन्छ। श्रमबाट प्रशस्त धनलाभ कमाउन सकिनेछ। कृषि क्षेत्रबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। बोलीका कारण अपमान सहनु पर्ने देखिन्छ। यात्रा गर्दा विचार पुर्याउनु पर्ने देखिन्छ। झनक्क रिसाउने बानीले बनेको काम पनि बिग्रिने योग छ। सुनमा लगानी गर्नु पर्ने देखिन्छ। कतै लगानी गर्दै हुनुहुन्छ भने शुक्रबार गर्नुहोला, फाइदा उठाउन सक्नुहुनेछ। यो राशि हुनेहरूका लागि असार 4 र 11 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। हवस् त, असार महिनाको राशिफल यति नै। खास आर्थिक समाचार र सूचनाका लागि arthasarokaar.com हेर्दै, पढ्दै र सुन्दै रहनुहोला। नमस्कार।